गोठालेको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा जहिले पनि नगरी नहुने, वन पाखामा रोज्दै झरीमा, कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पीर पर्छ यो मनमा।
आहा यार, कस्तो राम्रो गीत गायो बहिनी तिमीले। त्यो गोठमा बस्दा गाई बाख्रा हेर्दा तिमीलाई बोर लाग्छ अचल? कहिले सहर जाउँ जस्तो लाग्छ होला होइन?
साँच्चै हो।
कठैबरी बहिनी, यो त तिमी पुरा भरममा छौ अहिले हेर। किन भन्दा हामी सानो सानो छँदा बाचा बन्धन फिल्म भन्ने सुन्थ्यौँ, त्यही गीत त्यहाँ बस्थ्यो, त्यो जङ्गलमा कुहिरो लागेका ती लेखहरू, ती पहाडहरू, त्यहाँका ती गोठ कटेराहरू देख्दाखेरि हामीलाई के लाग्थ्यो भने यस्तो ठाउँ छोडेर सहरमा जान पाए कस्तो हुन्थ्यो जस्तो लाग्थ्यो। तर अहिले सहरमा गएर बसिसकेपछि त्यो रात दिनको गर्मी, त्यहाँका ती सर्पहरू, त्यो मच्छरहरू, त्यहाँको त्यो समाज, त्यो छिमेक, त्यो वातावरणले गर्दाखेरि आज सहर गएका सबै मान्छेभरि गाउँतिर आउन खोजेका छन्।
हजुर,
तिमीले गाउन त यो गीत गायौ, तिमी आज लेखमा छौ, वनपाखामा छौ, तर मलाई त कता कता तिम्रो र मेरो जिन्दगी साटासाट गरेर तिमी सहरतिर गएर मेरो जिन्दगीमा बस्दिने, म तिम्रो गोठतिर गोठ हेरेर बस्दिने जस्तो लाग्यो भने त्यसो गरे कसो होला?
राम्रै हुन्छ।
मान्छे हो मैले भनेको। सहरतिर जान तयार छौ तिमी?
हजुर, तयार छु।
ढाँटेकी त छैनौ नि?
साँच्चै छैन।
बाउ कि जै
बाउकी चाहिँ साथ टाटी छैन।
फेरि फलाना छोरो आएको थियो, यस्तै यस्तरी केटीलाई उठाएर लगेछ अरे भन्ने मलाई गाउँलेले मुद्दा हाल्ने, यहाँ गाली गर्ने, गाली बेइज्जती गर्ने, फलानाले यसो गरेर भन्ने त पार्दैनन्।
कुकुर मर्ला केही गर्दैनन् मान्छेले।
ल ठिक छ, उसो भए अब एउटा गीत फेरि यति गाइदेऊ न है, मलाई त कस्तो आनन्द लाग्यो कि यो जिन्दगी यो जुनी है। पारिपट्टि कता दाउरा काट्थ्यो, अहिले त गाउँघरमा पनि बन्चराले दाउरा काट्ने चलन गएछ। आराले, त्यो हाते आरा, इलेक्ट्रोनिक आराले चाहिँ दाउरा काटेका छन् पारिपट्टि होइन। ल एउटा कुनै यस्तै टिपिकल गीत गाइदेऊ न भने, एउटा थोरै प्लिज। यही बाजाबन्धन फिल्मकै गीत थियो नि एउटा, ज्याग्दी रायाले मनमा थेर छैन तिम्रो मायाले है के भन्ने, त्यो गाइदिउ न है।
हुन्छ। यही नपाउने मायाको खेलमा, मायाको खेलमा, वनमा जान्छु घर जाने बेलामा, ज्याग्दी
आहा यार, क्या आनन्द है।
ज्याग्दी मनमा थिर छैन तिम्रो मायाले।
म अब मैले पनि एउटा टुक्का गीत गाउँछु है बहिनी।
हजुर हुन्छ।
म गाउँ बस्छु तिमी चाहिँ सहर जाऊ, तिमी चाहिँ सहर जाऊ, सोधौँ बरु भेटाइदेऊ आमा बाउ ज्याग्दी रायाले, ज्याग्दी रायाले मनमा थिर छैन तिम्रो मायाले।
ज्याग्दी मनमा थिर छैन तिम्रो मायाले।
अब कति बाटो हिँडेपछि तिम्रो घर पुगिन्छ नानी? 5-6 मिनटमा त पुगिन्छ होला है।
ठ्याक्कै 25 मिनट जति लाग्छ अझै।
अझै आम्मा हो, टाढे टाढे रहेछ, हेर्दा नजिक देखेर हो।
हजुर, माथि डाँडामा छ।
यसो गरौँ, अब के गरौँ भने अब तिमीलाई सहरको रहर छ, म सहरबाट थाकेर आएको म यात्री, मलाई गाउँघरमै बस्न मन छ होइन।
हजुर हजुर
अब तिमीले यस्तो राम्रो गीत पनि गाउने रहेछौ, तिमी सहरतिरै जाऊ, तिमीलाई त्यतातिर पढ्ने बस्ने व्यवस्थाहरू म मिलाइदिन्छु।
हजुर।
मैले यो मिडिया सम्बन्धी पनि मैले धेरै रुचि राख्ने मान्छे, यसको म प्रिय मान्छे हो।
हजुर।
त्यही भएर अब तिमी सहरतिर जाऊ, म तिम्रो गोठतिर बस्छु, म एक दुई महिनापछि फेरि आउँछु।
हजुर।
अहिले घर गएर बाआमालाई सबै कुराहरू सोधौँ।
हजुर।
मैले मेरा कागजपत्र आइडीहरू सबै ल्याएर आएको छु, सरसराले जाऊँ।
हजुर।
हाम्रा अब परिवार बच्चा बच्ची सम्पूर्ण कुराहरू त्यहीँ छन्। त्यो बच्चा बच्ची हेर्ने, सहरतिर जाने, पढ्ने, पढाउने सबै कुराहरू राम्रो गरेर गीत पनि गाउनुपर्छ तिमीले नानी है।
हजुर, एउटा कुरा त्यो मेरो माली गाई ब्याउने छ, अलि राम्ररी ख्याल गरिदिनु ल।
त्यो गाईको टेन्सन नगरेको गानी, मैले त गाई बाख्रा त हेरेको छु गरेर, जानेको छु गरेर, सानसाना यस्तै गरेका हुँ। त्यो गाई ब्याए पनि, यहाँ भैँसी ब्याए पनि, पाडापाडी ब्याए पनि, अब त्यही बेउती पठाइदिनलाई अलिकति सम्भव नहोला, तर गाई बाच्छा कता जालान् भन्न पर्दैन।
हजुर।
टन्न खान्छु, मैले गाई बिउछ बेउती खान्छु, बाच्छा बाच्छी हेर्छु, डाँडातिर जान्छु, गीत गाउँछु, बाँसुरी, मैले त बाँसुरी बजाउन पनि जान्छु कर।
खै सुन न।
ल कुरा गर्छु र गानी के भाका गाइदिउँ जग्दिरहले
हुन्छ।
एक्लै हुने भने मैले अझ राम्रो बजाउँछु। तिमीले मुखा हेऱ्यो हेऱ्यो गर्दा कति अलि अल्ला जस्तो भएर अलि लाज माने कि मैले यार। अब सिक्दैछु को बिस्तारै। अब बजारतिर बस्नेहरूले तिनी स्केलका भन्ने ठुला ठुला बाँसुरी बज्दाखेरि राम्रो बन्ने बनाउँछन्। मैले त अस्ति नै गाउँमा आएपछि यो गाउँठाउँ देख्दाखेरि जति डर लाएर त्यही एउटा न्याला घर यहाँ पसेर एउटा तामाखानी बाँसको बनाएको हौँ। अब यतै बस्ने भएपछि त्यहाँ घर भएका बाँसुरी पनि पठाइदिउँ ल। त्यही गरौँ, अब घर गएपछि बाआमासित सल्लाह गर्ने आज।
हुन्छ।
फेरि धोका दिने काम नगरे, फेरि साँचो कुरा हो यो।
छैन छैन दिन्न।
धोका दिने उसको आयो कि जो कहाँ पुग्यो फेरि है।
हुन्छ।
ल